समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीले समाचारपार्टी.कमको तर्फबाट हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायत अन्य ज्योतिषीय सामग्रीहरू अनि धार्मिक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। आशा छ अवश्य पनि यहाँहरूले अन्तिमसम्म यो साप्ताहिक राशिफललाई श्रवण गर्नुहुनेछ। यो मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 6 गते आइतबारदेखि लिएर 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल रहेको छ। हामीले जहिले पनि आइतबारदेखि शनिबारसम्मका राशिफलहरू यहाँहरूका सामु प्रस्तुत गर्दै आइरहेका छौँ। यो अङ्ग्रेजी मिति अनुसार 2019 डिसेम्बर महिनाको 22 तारिकदेखि लिएर 28 तारिकसम्मको यो साप्ताहिक राशिफल रहेको छ। त्यसैगरी यो तिथि अनुसार पौष कृष्ण पक्षको एकादशी तिथिदेखि लिएर पौष शुक्ल पक्षको तृतीया तिथिसम्मको यो साप्ताहिक राशिफल रहेको छ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ अबको साता कस्तो रहेको छ त साताको शुभाशुभ राशिफल। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हामीले प्रस्तुत गरेका यी राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा विदेशबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीले प्रस्तुत गर्ने गरेका यी ज्योतिषीय सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी यो साप्ताहिक राशिफललाई आज प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभावहरू, हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 6 गते आइतबारदेखि लिएर 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सुरुमा त्यो समयभित्रका ती दिनभित्र केही महत्त्वपूर्ण दिनहरू छन्, ती दिनहरूलाई हेरौँ। सुरुमा रहेको छ 6 गते आइतबार। 6 गते आइतबारको दिनमा रहेको छ सफला एकादशी व्रत। त्यसैगरी 10 गते बिहिबारको दिनमा सूर्यग्रहण रहेको छ। विशेष गरेर हामीले सूर्यग्रहणको विषयमा एउटा भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। सूर्यग्रहणको बेलामा के गर्ने के नगर्ने, कुन राशिलाई कस्तो छ, यसले कस्तो फल दिनेवाला छ, यी कुराहरू पनि हामीले त्यो भिडियोमा राखेका छौँ, त्यो गएर हेर्न सक्नुहुन्छ। त्यसैगरी 11 गते शुक्रबारको दिन तोल लोसार नाम गरेको पर्व रहेको छ। यिनी रहे विशेष दिन। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 6 गते आइतबारदेखि लिएर 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा पेसा व्यवसायको क्षेत्रमा अथवा दैनिक जीवनको क्षेत्रमा गरेको कामबाट सम्मान पाउने, त्यसैगरी केही हौसला पाउने समय भए पनि बिस्तारै समय केही कष्टकर बन्दै जान सक्ने देखिन्छ। विशेष गरेर हप्ताको मध्यसम्मको समयमा हजुरको शारीरिक स्वास्थ्यहरूमा केही समस्या आउन सक्ने, चोटपटकहरू लाग्न सक्ने त्यस्तो खालको भय भएको कारणले गर्दा त्यसमा विशेष सजग रहनुपर्छ हप्ताको मध्यसम्मको समयमा भने त्यसपछि समय फेरि राम्रो बन्ने देखिन्छ। विशेष गरेर विभिन्न धर्म कर्महरूमा सरिक भइने, त्यसैगरी विभिन्न कार्यहरू गर्ने जिम्मेवारीहरू पनि हजुरलाई उपलब्ध हुने अवसरहरू मिल्नेछन्। समग्रमा हप्ताको बीचमा केही कष्ट छ, तसर्थ त्यो कष्टको लागि आफूले सामना गर्ने प्रयास गर्नुहोला, आफूलाई भित्रैदेखि मजबुत बनाएर अगाडि बढ्नुहोला भने सवारी साधनहरू चलाउँदा यस्ता हात हतियारहरू प्रयोग गर्दा सजग रहनुहोला। अन्य विषयबाट हप्ता राम्रो रहन सक्नेछ। समग्रमा हप्ता मध्यम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा मध्यम नै जस्तो छ। हजुरको हप्ताको सुरुवातमा पेसा व्यवसायको क्षेत्रमा राम्रो धनार्जन हुने, जागिरहरूमा राम्रो प्रगति हुन सक्ने खालको समय हजुरका लागि रहेको छ हप्ताको सुरुवातमा भने हप्ताको मध्यतिरको समय पनि हजुरका लागि राम्रो रहेको छ। विभिन्न प्रकारका मान सम्मानहरू प्राप्त हुने, त्यसै गरी साथीभाइहरूका बीचमा आफ्नो विजय हुन सक्ने खालको समय रहेको छ भने हप्ताको मध्यबाट उता केही समय हजुरका लागि अलिकति कष्टकर रहन सक्ने देखिन्छ। विशेष गरेर हजुरको आर्थिक अनावश्यक ठाउँमा आर्थिक लगानी फस्ने अथवा अनावश्यक मानसिक तनावहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छन्। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। कसैसँग पनि आफ्नो स्वास्थ्यलाई, आफ्नो मनलाई, आफ्नो इज्जतलाई घाटा पुग्ने गरी कुनै पनि सल्लाहहरू, कुनै पनि कुराहरू नगर्नुहोला भने त्यसपछि बिस्तारै समय राम्रो बन्नेछ। हप्ताको अन्तमा भने केही शुभ समाचारहरू सुन्न पाउने, मन धार्मिक कार्यहरूमा लाग्ने खालको समय रहेको छ। समग्रमा हजुरको यो साता मध्यम नै रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय उत्तम रहेको छ। विशेष गरेर केही कर्म बनाउन सकिने खालको समय हजुरका लागि रहेको छ। हजुरले यो समयलाई महत्त्वपूर्ण समयको रूपमा लिएर अगाडि बढ्नुहोला। विशेष गरेर हप्ताको सुरुवातमा केही नयाँ कुराहरू सिक्ने, विभिन्न बौद्धिक जमघटहरूमा सरिक हुने अवसर हजुरलाई मिल्न सक्नेछ भने बिस्तारै धन आगमनको मात्रा पनि बढ्दै जान सक्ने खालको समय रहेको छ। त्यसैगरी सामाजिक क्षेत्रमा सम्मानहरू प्राप्त हुने, त्यसैगरी आफ्ना सहकर्मीहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्ने खालको समय त्यो बेलामा बन्न सक्नेछ भने परिवारजनको बीचमा अथवा सामाजिक सदस्यहरूका बीचमा हजुरका कार्यको प्रशंसा हुन सक्नेछ। हप्ताको अन्तमा भने सामान्य कष्टको सम्भावना रहेको छ, त्यसमा विशेष सजग रहनुहोला। हप्ताको अन्त्यतिर सवारी साधनहरू प्रयोग गर्दा, हात हतियारहरू प्रयोग गर्दा सजग रहनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। समग्रमा हप्ता उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै मान्नुपर्ने हुन्छ। विशेष गरेर हप्ताको सुरुवातमै हजुरलाई केही सामान्य समस्याहरू पर्न सक्छन्, तसर्थ त्यसमा सजग रहनुहोला। हप्ताको सुरुवातमै आफ्ना नजिकका आफन्तजनहरूसँग, प्रेमी प्रेमिकाहरूसँग अथवा आफूभन्दा महत्त्वपूर्ण व्यक्तिहरूसँग केही मनोमालिन्य हुन सक्ने अवस्था रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुहोला। त्यसमा सजग नरहेको खण्डमा भविष्यमा नराम्रो असर आउन सक्छ, तसर्थ त्यसमा सजग रहेर अगाडि बढेमा बिस्तारै हप्ताको मध्यतिर विभिन्न बौद्धिक क्रियाकलापहरूमा सरिक हुने, तर्क वितर्कहरूमा विजयी हुने खालको समय हजुरका लागि रहन्छ भने हप्ताको अन्त्यतिरको समयमा आफ्नो कर्मको माध्यमले धन तथा सम्मान प्राप्ति गर्न सक्ने खालको समय रहेको छ। समग्रमा हप्ता राम्रो नै रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय समग्रमा मध्यम जस्तै देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरको आर्थिक आगमनको मात्रा राम्रो नै रहने देखिएको छ। आफ्ना आफन्तजनहरूको सहयोगले, सहकर्मीहरूको सहयोगले महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय हजुरका लागि देखिएको छ। हप्ताको मध्यतिरको समय भने अलिकति कष्टकर रहन सक्नेछ। विशेष गरेर प्रियजनहरूसँग बिछोड, त्यसै गरी अनावश्यक ठाउँमा झैझगडाहरूको सामना, यस्ता अप्ठ्याराहरू हजुरलाई आउन सक्छन्। त्यसमा विशेष सजग रहनुहोला। कसैसँग पनि चर्को बोलीमा नबोल्नुहोला। यो समयमा हजुरका लागि त्यो उत्तम हुने छैन। हप्ताको मध्यबाट उताको समय भने हजुरका लागि राम्रो हुनेछ। बिस्तारै केही कुराहरू सिक्ने, त्यसै गरी धनहरू पनि आर्जन गर्ने, नयाँ नयाँ ठाउँमा आफ्नो कामको माध्यमबाट नयाँ ठाउँमा जाने, धन आर्जन गर्ने त्यस्ता अवसरहरू मिल्न सक्नेछन्। समग्रमा हप्ता मध्यम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि यो साताको समय समग्रमा मध्यम नै रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमा मनमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ। विशेष गरेर प्रेम सम्बन्धहरू सुमधुर रहने, त्यसै गरी आफूले आँटेर ताकेका बसेका कामहरू बन्न सक्ने खालको समय हजुरका लागि रहन्छ भने हप्ताको मध्यतिर धनागमनका बाटाहरू पनि खोल्दै जाने, मात्रा बढ्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसैगरी हप्ताको मध्यबाट उता अन्त्यसम्मको समयमा भने हजुरका लागि केही कष्टकर समय रहन सक्नेछ। विशेष गरेर आफन्तजनहरूसँग विवाद हुने, त्यसैगरी पेसा व्यवसायमा अनावश्यक झैझगडाहरूको सामना गर्नुपर्ने त्यस्तो खालको अवस्था आउन सक्छ। तसर्थ त्यसमा विशेष सजग रहनुपर्ने छ भने हप्ताको अन्त्यतिरको समयमा भने हजुरलाई केही राम्रा सङ्केतहरू प्राप्त हुन सक्नेछन्। अरूलाई पराजित गरेर आफू अगाडि बढ्न सकिने खालको समय रहेको छ भने विभिन्न बौद्धिक क्षेत्रमा प्रगति पनि हुन सक्नेछ। समग्रमा साता मध्यम नै रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने यो साताको समय उत्तम रहेको छ। विशेष गरेर आफ्ना महत्त्वपूर्ण कामहरू छन् भने हजुरले यो सातामा बनाउन सक्नुहुन्छ। विशेष गरेर हप्ताको सुरुवातमै हजुरलाई मिष्ठान्न भोजनका अवसरहरू मिल्ने अथवा कुनै महत्त्वपूर्ण सभा समारोहहरूमा सरिक हुने अवसर मिल्न सक्ने खालको समय रहेको छ भने बिस्तारै मनमा प्रसन्नता छाउन सक्ने, आफ्ना महत्त्वपूर्ण कामहरू बन्ने, नयाँ नयाँ सम्बन्धहरूमा स्थापित हुने, आफूले आँटेर ताकेर बसेका कामहरू बन्न सक्ने खालको समय हजुरका लागि रहन्छ। त्यसैगरी हप्ताको मध्यतिर आर्थिक आगमनका बाटाहरू खुल्दै जाने, आफ्नो बिग्रिएको आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने खालको समय रहेको छ भने खर्चमा केही नियन्त्रण गरेको खण्डमा आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। हप्ताको अन्तमा भने सामान्य झैझगडाहरू, पारिवारिक बेमेलहरूका सम्भावनाहरू रहन्छन्, त्यसमा सजग रहनुहोला। समग्रमा हप्ता उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै देखिएको छ, राम्रो नै मान्नुपर्ने हुन्छ। विशेष गरेर हप्ताको सुरुवातमा नै हजुरलाई अलिकति आर्थिक क्षेत्रमा केही हानिको सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। अनावश्यक ठाउँमा पैसा फस्न सक्छ, अनावश्यक व्यक्तिहरूलाई पैसा दिँदा अप्ठ्यारोमा पर्न सकिन्छ, त्यसमा सजग रहनुपर्ने देखिएको छ हप्ताको सुरुवातमा भने। हप्ताको मध्यतिरबाट हजुरको समय केही राम्रो बन्दै जाने देखिन्छ। विभिन्न मिष्टान्न भोजनका अवसरहरू मिल्ने, त्यसै गरी छुटेका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू हजुरलाई मिल्न सक्ने देखिएको छ भने हप्ताको अन्त्यतिरको समयमा प्रसन्नताका साथमा काम गर्दै धन आर्जन गर्दै गर्ने अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। आफूले मनले ताकेर बसेका केही महत्त्वपूर्ण कामहरू पनि बन्न सक्नेछन्। साथै नयाँ कार्यहरूमा हात हाल्नको लागि पनि उत्तम समय देखिनेछ। समग्रमा हप्ता मध्यम राम्रो नै रहेको छ। समग्रमा हप्ता राम्रो नै रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरलाई हप्ताको सुरुवातमा राम्रो देखिएको छ। हप्ताको सुरुवातमा पेसा व्यवसायमा गरेको मेहनतको उचित प्रतिफल हजुरले पाउन सक्नुहुनेछ। आर्थिक आम्दानीको मात्रा केही बढ्न सक्ने खालको समय रहेको छ भने त्यसपछि हप्ताको मध्यसम्म बढ्दै जाने क्रममा त्यो समयमा हजुरलाई केही अलिकति अप्ठ्याराहरू पनि आउन सक्ने देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा सहकर्मीहरूबीच विवाद हुँदा केही आर्थिक घाटाहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसमा विशेष सजग रहनुहोला। अनावश्यक ठाउँमा धन खर्चको अवस्था आउन सक्छ, त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ भने हप्ताको मध्यबाट उताको समय राम्रो रहनेछ। विभिन्न सभा समारोहहरूमा सरिक रहने अवसर मिल्न सक्नेछ भने आफ्ना छुटेका साथीभाइसँग भेटघाट हुने, छुटेका आफ्ना कामहरू बन्ने कारणले गर्दा मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा यो धनु राशि हुने महानुभावहरूका लागि हप्ता मध्यम रहेको छ। विशेष गरेर सुरुवातमा अलिकति राम्रै भए पनि मध्य हप्तातिरको समयमा हजुरहरू विशेष सजग रहनुहोला। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा मध्यम जस्तो नै देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा नै हजुरले प्रयास गरेको खण्डमा विभिन्न क्षेत्रमा नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्ने खालको समय रहेको छ। विशेष गरेर आफूले चाहेको केही काम बनाउन सकिनेछ, प्रयास गर्नुहोला। हप्ताको सुरुवातमा भने बिस्तारै धन आगमनको मात्रा पनि बढ्दै जान सक्ने खालको समय रहेको छ भने हप्ताको मध्य भने हजुरका लागि केही कष्टकर रहन सक्ने देखिएको छ। विशेष गरेर हानिको सम्भावना हजुरका लागि रहेको छ। आफूले दैनिक जीवनमा गर्दै आएको खर्चमा व्यापक वृद्धि हुन सक्ने खालको समय यो बेलामा रहेको छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला, खर्चमा नियन्त्रण गर्नुहोला। अनावश्यक वस्तुहरू किनमेल गर्ने अथवा खरिद बिक्री गर्ने नगर्दा नै यो समयमा हजुरका लागि राम्रो हुनेछ भने हप्ताको अन्त्यतिरको समयमा विभिन्न सभा समारोहहरूमा सरिक रहने, त्यसै गरी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने अवसर हजुरलाई मिल्न सक्नेछन्। मिष्टान्न भोजनका अवसरहरूमा आफ्ना छुटेका साथीभाइहरूसँग रमाइलो गर्ने अवसर पनि मिल्न सक्नेछ। मनमा आनन्द छाउन सक्नेछ। समग्रमा हप्ता मध्यम जस्तो रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने यो हप्ताको समय समग्रमा उत्तम देखिएको छ। केही महत्त्वपूर्ण कार्य बनाउन सक्ने खालको समय रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरका लागि विभिन्न धार्मिक क्रियाकलापहरूमा मन जाने अथवा आफ्नो मनमा धेरै समयदेखि बसेका तनावहरूले बाटो छोडिदिन सक्ने खालको समय हजुरका लागि रहेको छ। बिस्तारै हप्ताको मध्यतिरको समयमा पेसा व्यवसायको क्षेत्रमा एउटा महत्त्वपूर्ण सफलता प्राप्त हुन सक्ने, त्यसै गरी आफूले चाहेर बसेको कुनै प्रमोसन अथवा कुनै फाइदाको प्राप्ति हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसैगरी हप्ताको मध्यबाट उताको समयमा पनि आर्थिक आगमनका बाटाहरू खुल्दै जाने, आर्थिक अवस्था मजबुत बन्न सक्ने समय रहेको छ भने हप्ताको अन्त्यमा भने केही सामान्य खर्च बढ्न सक्ने अथवा केही अप्ठ्यारो पर्न सक्ने खालको समय रहेको कारणले गर्दा विशेष गरेर आर्थिक खर्चमा त्यसैगरी बोलीमा विशेष ध्यान पुर्याउनुहोला। हप्ताको अन्तमा समग्रमा हप्ता राम्रो उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि।
मिन राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमै हजुरलाई केही कष्टको सामना गर्नुपर्ने हुनसक्छ, त्यसमा विशेष सजग रहनुहोला। आफ्नो शारीरिक स्वास्थ्य होस् अथवा मानसिक स्वास्थ्य होस्, त्यसमा विभिन्न तनावहरूले अथवा विभिन्न चोटपटकहरूले समस्यामा ल्याउन सक्ने भएको कारणले गर्दा त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। हप्ताको सुरुवातमा मध्यबाट समय राम्रो बन्दै जानेछ। विभिन्न धार्मिक आध्यात्मिक क्रियाकलापहरूमा सरिक हुने अथवा मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने आफूले चाहेको ठाउँमा महत्त्वपूर्ण कार्यको जिम्मेवारी पनि हात लाग्न सक्नेछ। त्यसैगरी हप्ताको अन्त्यतिरको समयसम्ममा आर्थिक आगमन पनि बढ्दै जाने, समग्रमा मन प्रसन्न रहन सक्ने खालको समय रहेको छ। समग्रमा हजुरको साता राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गर्यौँ विक्रम सम्वत 2076 साल पौष महिनाको 6 गते आइतबारदेखि लिएर 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो सत्कर्ममा विश्वास गरेर, कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर काम गरेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यो साप्ताहिक राशिफलको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको साप्ताहिक राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, साता शुभ रहोस्। नमस्कार।